नमस्ते प्यारा सम्पूर्ण दर्शक महानुभावहरूलाई। दर्शक महानुभावहरू, लामो समय पश्चात म तपाईहरुमाझ पुनः अर्को विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आशा छ तपाईहरु कुशल हुनुहुन्छ अनि खुसी हुनुहुन्छ। दर्शक महानुभावहरू, आजको विषयवस्तुमा मैले तपाईहरुको लागि लिएर आएको छु वायरनेल म्यानुफ्याक्चरिङ बिजनेसको बारेमा कम्प्लिट भिडियो। दर्शक महानुभावहरू, यदि तपाईहरुले वायरनेल अथवा किल्ला काँटी बनाउने बिजनेस सञ्चालन गर्न खोजिराख्नु भएको छ भने त्यसको लागि के के मेसिनको आवश्यकता पर्ने गर्दछ, मेसिनहरूको अनुमानित लागत कति पर्न जान्छ, मेसिनहरूको वारेन्टी ग्यारेन्टीको सम्बन्धमा के रहने गर्दछ अनि उक्त मेसिनहरूको र मेटेरियल कहाँनिर प्राप्त गर्न सकिन्छ, तिन प्रयोग गरेर वस्तु उत्पादन गर्नको लागि ट्रेनिङ, मेसिनहरूमा कुनै पनि खराबी आएमा तिनीहरूको मेन्टेनेन्स अनि सर्भिसिङको के व्यवस्था हुन्छ भन्ने बारेमा मैले तपाईहरुलाई कम्प्लिट रूपमा जानकारी दिनेवाला छु। दर्शक महानुभावहरू, सबैभन्दा पहिला त तपाईलाई धेरै धेरै धन्यवाद, किनकि तपाईले नेपालमै कुनै न कुनै बिजनेस गर्न खोजिराख्नु भएको छ, जुन तपाईको प्रयास छ त्यो प्रयासको लागि तपाईलाई सम्मान छ। अब लागौं के के मेसिन आवश्यकता पर्ने गर्दछन् त वायरनेल म्यानुफ्याक्चरिङ बिजनेस सञ्चालन गर्नको लागि। पहिलो नम्बरमा तपाईहरुको लागि आवश्यकता पर्ने गर्दछ वायरनेल मेसिन, जुन तपाईले साइडमा देखिराख्नु भएको छ। उक्त मेसिनले धमाधम काम गरिराखेको छ। यी मेसिनहरू विभिन्न क्यापासिटीका हुन्छन्। यिनी मेसिनहरूको प्रोडक्सन क्यापासिटी अथवा यी मेसिनहरूको प्रोडक्सन क्यापासिटी डिफ्रेन्ट डिफ्रेन्ट हुने गर्दछ। मेसिन देख्दा एउटै देखिन्छ, तर तपाईलाई विभिन्न साइजको वायरनेलहरू उत्पादन गर्नको लागि फरक फरक अथवा अलग अलग मेसिनको आवश्यकता पर्ने गर्दछ। जस अनुरूप आज मैले तपाईहरूको लागि 6वटा मेसिनका मोडलहरूको बारेमा विस्तृत रूपमा जानकारी दिनेछु। अब यसमा जुन मैले डिल गरिरहेको छु हालसम्म उक्त मेसिनहरूको मोडलको कुरा गर्दाखेरि तपाईको AN1 भनेको एउटा मोडलले 0.25 देखि 1 इन्चसम्मको काँटी उत्पादन गर्छ। अर्को मेसिनले तपाईको 0.25 इन्चदेखि 1.75 इन्चसम्मको किल्ला काँटी उत्पादन गर्छ। अर्को मेसिनले तपाईको 0.50 देखि 2.75 इन्च किल्लाहरू उत्पादन गर्दछ। अर्को मेसिनले जुन नेपालमा धेरै चलेको छ त्यो मेसिनले 1 इन्चदेखि 4 इन्चसम्मको किल्ला काँटी उत्पादन गर्ने क्षमता राख्दछ। त्यसैगरी अर्को मोडल छ जसले 1 इन्चदेखि 5 इन्चसम्मको किल्ला काँटी उत्पादन गर्ने क्षमता राख्दछ। त्यसैगरी अर्को एउटा मोडल छ जसले 2 इन्चदेखि 6 इन्चसम्मको किल्ला काँटी उत्पादन गर्ने क्षमता राख्ने गर्दछ। तपाईहरुलाई मैले किल्ला काँटी उत्पादन गर्ने बिजनेसमा कुन कुन मेसिन आवश्यकता पर्दछन् भन्ने सन्दर्भमा बीचमा काटेँ। यसमा एउटा वायरनेल मेकिङ मेसिन भयो जसको क्षमता डिफ्रेन्ट डिफ्रेन्ट हुने गर्दछ। अर्को यसमा एउटा पोलिसिङ ड्रम हुन्छ। अब पोलिसिङ ड्रम सामान्यतः तपाईले 250 केजीको लिने कि 500 केजीको लिने कि अथवा त्यसलाई चाहिँ 1000 केजीको बनाएर लिने, त्यो तपाईमा निर्भर हुने गर्दछ। त्यसैगरी एउटा वायर स्ट्यान्ड हुने गर्दछ, जुन वायर स्ट्यान्डको काम हो जुन वायरको रोल हुन्छ उक्त रोललाई सर्कल गर्नको लागि अथवा घुम्नको लागि मद्दत गर्नु र वायर नेलमा फिटिङ गर्नको लागि मद्दत गर्ने काम कसले गर्दछ भन्दाखेरि चाहिँ वायर स्ट्यान्डले मद्दत गर्ने गर्दछ। त्यसैगरी अर्को एउटा हुन्छ ग्राइन्डिङ मेसिन। यति चारवटा मेसिनहरू भयो भने तपाईले किला काटी उत्पादन गर्ने बिजनेसलाई सफलतापूर्वक सञ्चालनमा ल्याउन सक्नुहुन्छ। र किला काँटी उत्पादनको सम्भावना कतिको छ त सर भनेर यदि तपाईहरुले मलाई सोध्नुभयो भने म मेरो पर्सेप्सन भन्दैछु, अरू बिजनेस जुन बिजनेस गर्दाखेरि र मेटेरियल विदेशदेखि आयात गर्नुपर्ने हुन्छ त्योभन्दा यो कहीँ गुणा बेटर रहने गर्दछ। जस्तै तपाईले किला काँटी उत्पादन गर्दाखेरि नेपालका विभिन्न छडहरू अथवा आइरन रडहरू उत्पादन गर्ने कम्पनीहरूसँग सहकार्य गरेर मलाई यति डाई अथवा यति डाईको अथवा यति साइजको चाहिँ वायर चाहियो भनेर तपाईले उहाँहरूलाई अर्डर दिनुभयो भने उहाँहरूले तपाईलाई उक्त उपलब्ध गराउने गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईले इन्डियादेखि पनि आयात गर्न सक्नुभयो, तर तपाईले उक्त र मेटेरियल सजिलैसँग नेपालमा प्राप्त गर्न सक्नुहुन्छ। अब किला काटी आवश्यकता नरहने त कुरै रहेन। त्यसै कारणले गर्दा तपाईले उत्पादन गरेका वायर नेलहरूलाई विभिन्न हार्डवेयरहरू लगायतका विभिन्न नेटवर्कको थ्रुबाट यसलाई अलि ठुलो एरिया भनौँ न, अब तपाईँ चाहिँ एक जिल्लामा उत्पादन गर्दै हुनुहुन्छ भने धेरै जिल्लाहरूसम्म चाहिँ नेटवर्क विस्तार गरेर यो बिजनेसलाई सञ्चालन गर्नुभयो भने तपाईले राम्रो मुनाफा आर्जन गर्न सक्नुहुन्छ। र वायर नेलको बिक्री मूल्य कति छ, यसको बारेमा तपाईले यो विभिन्न ठाउँमा फरक फरक हुने गर्दछ। सामान्यतया मैले बुझ्दाखेरि 105, 10, 15, 20 यसरी गइरहेको हुन्छ र कतिपय विकट ठाउँमा अझ धेरैमा गइरहेको हुन्छ। र तपाईले एकपटक के गर्नु पर्यो भन्दाखेरि यदि तपाईले यो बिजनेस सञ्चालन गर्न खोजिराख्नु भएको छ भने तपाईले वायरसँग डिल गर्ने कम्पनीहरूसँग वायरको मूल्य प्रति केजी कसरी छ, कति छ त्यो बुझ्नु पर्यो। त्यस पश्चात चाहिँ तपाईले विभिन्न हार्डवेयरहरूमा गएर कुन किल्ला काटी प्रति किलो कति रुपियाँमा बिक्री भएको छ त्यो बुझ्नुभयो भने तपाईलाई फाइदा कति हुन्छ, मुनाफा कति हुन्छ भन्ने कुरा एक्ज्याक्टली निकाल्न सक्नुहुन्छ। किल्ला काटी उत्पादन गर्ने मेसिनको लागि थ्री फेज लाइनको आवश्यकता पर्ने गर्दछ। त्यसै कारणले यदि तपाईले यो बिजनेस सञ्चालन गर्न खोजिराख्नु भएको छ भने थ्री फेज लाइनको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब त्यस्तै गरी तपाईले अब किल्ला काटी उत्पादन गर्ने बिजनेस सञ्चालन गर्नुभयो। सबैभन्दा पहिला चाहिँ के गर्नुहोस् भन्दाखेरि नेपालमा धेरै चल्ने 1 इन्चदेखि 4 इन्चसम्मको एउटा मेसिन ल्याउनुहोस्। अनि त्यसै गरी अलि सानो साइजमा चाहियो भने चाहिँ तपाईको अर्को मोडल लिनुहोस्। अनि आवश्यकता थपिँदै जाँदाखेरि मार्केट ग्रो गर्दै जाने, एकैपटक सबै साइजका वायर नेलहरू उत्पादन गर्ने मेसिन ल्याउनुभन्दा बुद्धिमानी त के हुन्छ भने तपाईले एकपटकमा चाहिँ धेरै ट्रेनिङमा चल्ने 1 इन्चदेखि 4 इन्चसम्मको किला काँटी उत्पादन गर्ने मेसिन ल्याउने अनि त्यस पश्चात चाहिँ आवश्यकता अनुरूप ती मेसिनहरू थप्दै जान सक्नुहुन्छ। अब यो बिजनेस सञ्चालन गर्दाखेरि के गर्न सकिन्छ भने वायर नेल मेकिङ मेसिन चाहिँ हामीहरूले थप्दै जान सकियो, तर हाम्रो चाहिँ हरेक मेसिनको लागि वायर स्ट्यान्ड पनि हामीहरूले अलगै लिनु पर्यो, तर जुन पोलिसिङ ड्रम र ग्राइन्डर छ त्यसले चाहिँ एउटैले काम गर्न सक्दछ। तर प्रोडक्सन क्यापासिटी धेरै छ भने उक्त मेसिन सेट पनि तपाईले थप्नुभयो भने बेटर हुन्छ। र दर्शक महानुभावहरू, मैले भन्दाखेरि चाहिँ मेरो पर्सेप्सन मैले तपाईलाई बताइसकेँ। नेपालमै र मेटेरियल, नेपालमै कच्चा पदार्थ सजिलै प्राप्त गर्न सकिने भएको कारणले गर्दाखेरि तपाईले यो बिजनेस गर्नुभयो भने यसले तपाईलाई राम्रो मुनाफा दिनेछ। यो बिजनेसलाई सञ्चालन गर्नको लागि तपाईले वायर नेल धेरै मात्रामा स्टकमा राख्नुपर्ने हुन्छ। 40 बाई 40 स्क्वायर फिटको जग्गा लिएर तपाईले यो बिजनेसलाई सञ्चालन गर्नुभयो भने धेरै राम्रो हुने गर्दछ। र यदि तपाईहरूले भगवती मेसिनरी सप्लायर्स प्रणालीको थ्रुबाट कुनै पनि मेसिन खरिद गर्नुहुन्छ, वायर नेल मेकिङ मेसिन खरिद गर्नुहुन्छ भने भगवती मेसिनरी सप्लायर्स प्रणालीले सस्तो मेसिन नभइकन जेन्युन ओरिजिनल मेसिन चाहिँ उपलब्ध गराउने गर्दछ। हाम्रो कम्पनीले मुख्यतया वायर नेल मेकिङ मेसिनका 6वटा मोडलहरूसँग डिल गर्ने गर्दछ र हाम्रो कम्पनीको थ्रुबाट यदि तपाईले मेसिन खरिद गर्नुहुन्छ भने तपाईको लागि हामीहरूले मेसिनको 1 इयरको म्यानुफ्याक्चरिङ डिफेक्टको वारेन्टी उपलब्ध गराउने गर्दछौँ। हाम्रो मेसिनहरूमा इन्डियन मोटर जडान गरिएको हुन्छ र मेसिनको जुन बिल्ड क्वालिटी हुन्छ त्यो पनि धेरै राम्रो हुने गर्दछ। त दर्शक महानुभावहरू, वायर नेल मेकिङ बिजनेसको बारेमा तपाईहरुलाई आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला। आगामी दिनहरूमा पनि म यस्तै विभिन्न उत्पादनमूलक मेसिनरीहरूको लागि अथवा नेपालमा अति चल्ने मेसिनहरू, नेपालमा माग भइरहेका मेसिनहरू के के छन्, तिनीहरूलाई कसरी सफल तरिकाले सञ्चालनमा ल्याउन सकिन्छ भन्ने विषयमा तपाईहरुको लागि रेगुलरली विषयवस्तु प्रस्तुत गरि नै रहनेछु। फेरि अर्को विषयवस्तु साथ तपाईमाझ उपस्थित हुनेछु। फेरि अर्को विषयवस्तुमा भेटौँला। तबसम्मको लागि नमस्ते, शुभ दिन।